जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कृषि विकास बैंक लिमिटेडले भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। जम्मा मागको संख्या 242 जनाको लागि यो विज्ञापन खुलाएको छ। कुन प्रदेशमा कति जनाको माग छ आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कृषि विकास बैंक लिमिटेड, जनशक्ति व्यवस्थापन विभाग, मुख्य कार्यालय काठमाडौँ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना। सूचना प्रकाशन मिति 2082 11 महिना 1 गते यो विज्ञापन प्रकाशन गरिएको छ। यहाँ रहेको छ यस बैंकको आर्थिक वर्ष 2082-83 को वार्षिक रणनीति तथा बजेटमा स्वीकृत थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तफसिलमा उल्लेखित पद र तहमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट प्राप्त सहमति अनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2082 11 महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ। अब तपाईहरु यो तल पढ्नु के के लेखिएको छ। यहाँ रहेको छ तफसिलमा विज्ञापन नम्बर, पदको नाम, तह, स्तर, सेवा र आवश्यक माग पद सङ्ख्या यहाँ दिएको छ। तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर, पद, तह, स्तर, यहाँ सेवा समूह, कुल पद सङ्ख्या खुल्लातर्फ र समावेशीतर्फ यहाँ रहेको छ। पद रहेको छ शाखा प्रमुख, तह आठौँ स्तर, अधिकृत सेवा समूह प्रशासन रहेको छ। माग सङ्ख्या 1, एकजनाको लागि खुलाएको छ। र यहाँ व्यवसाय अधिकृतको लागि विज्ञापन खुलाएको छ। स्तर रहेको छ यहाँ अधिकृत, तह छैठौँ तहको लागि खुलाएको छ। कुल पद सङ्ख्या यहाँ 52 जनाको लागि खुलाएको छ। खुलातर्फ 29 जना, महिलामा 8, आदिवासी 6, मधेसी 5, दलित 2, अपाङ 1, पिछडिएको क्षेत्र 1 जनाको लागि खुलाएको छ। जम्मा 52 जनाको लागि छैठौँ तह अधिकृतको लागि। अब यहाँ लेखा अधिकृतको लागि खुलाएको छ, सिए एसिसिए को लागि खुलाएको छ। प्रशासनतर्फ रहेको छ, अधिकृत छैठौँ रहेको छ। जम्मा 10 जनाको माग, खुल्लामा 6, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1, जम्मा 10 जनाको लागि खुलाएको छ। यहाँ रहेको छ लेखापालको खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, 4 नम्बरमा यहाँ लेखापाल पद लेखापाल कोशी प्रदेशबाट खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, यहाँ रहेको छ जम्मा 25 जनाको माग गरेको छ। तपाईँहरू यहाँ हेर्नु, खुल्लामा 14 जनाको माग गरेको छ। खुल्लामा 14, महिला 4, आदिवासी 3, मधेसी 2, दलित 1, अपाङमा छैन, पिछडिएको क्षेत्रमा 1, जम्मा 25 जनाको माग। तह चौथो तह रहेको छ लेखापाल। यहाँ मध्य प्रदेशमा यहाँ हेर्नु कति जनाको माग छ। मध्य प्रदेशमा जम्मा 44 जनाको माग छ। कति? 44 जनाको माग छ। खुल्लामा 24 जना, महिलामा 6, आदिवासी 6, मधेसी 5, दलित 1, दलित 2 रहेको छ, अपाङ 1 र पिछडिएको क्षेत्रमा छैन। जम्मा 44 जनाको लागि खुलाएको छ। यो मध्य प्रदेशको हो। बागमती प्रदेशको यहाँ हेर्नु, जम्मा 30 जनाको माग गरेको छ। यहाँ महिलामा 15, आदिवासी 5, मधेसी 4, दलित 3, यहाँ रहेको अपाङ 1। तपाईँहरू यहाँ हेर्नु के के महिलामा पहिला यहाँ हेर्नु तपाईँहरू, पहिला खुल्लामा रहेको छ 15, महिलामा 5, आदिवासी 4, मधेसीमा 3, दलित 1, अपाङमा छैन र पिछडिएको क्षेत्रमा 2 रहेको छ। अब यहाँ गण्डकी प्रदेशको तपाईँहरू यहाँ हेर्नु, गण्डकी प्रदेशमा जम्मा 20 जनाको माग गरेको छ। खुल्लामा 11 जना, महिला 3, आदिवासी 2, मधेसी 2, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्रमा छैन। लुम्बिनी प्रदेशमा यहाँ हेर्नु जम्मा 35 जनाको माग छ। खुल्लामा 20, महिला 6, आदिवासी 4, मधेसी 3, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्रमा छैन। कर्णाली प्रदेशको यहाँ हेर्नु जम्मा 15 जनाको माग, खुल्लामा 8, महिला 2, आदिवासी 1, मधेसी 2, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्रमा छैन। यहाँ अब सुदूरपश्चिमको तपाईँहरू यहाँ हेर्नु जम्मा 10 जनाको माग, खुल्लामा 6, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1, अपाङ र पिछडिएको क्षेत्रमा छैन। अब जम्मा रहेको छ यहाँ जम्मा कुल पद सङ्ख्या यहाँ 242 जना, कति? 242 जनाको लागि खुलाएको छ। जम्मा अब खुल्लामा 134, महिलामा 36, आदिवासीमा 28, मधेसी 24, दलित 11, अपाङ 5 र पिछडिएको क्षेत्रमा 4 जनाको लागि खुलाएको छ। जम्मा 242 जनाको लागि खुलाएको छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईँहरू यो पढ्नु। सेवाको किसिम थाहै रहेको छ। तलब भत्ता तथा सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार। सेवाको शर्त यहाँ रहेको छ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र। परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूले प्रचलित कानुनको अधीनमा रही ब्याङ्कले तोके अनुसारको कार्य गर्नुपर्नेछ। अब यहाँ क नम्बरमा के के दिएको छ तपाईँहरू यहाँ हेर्नु, के लेखेको छ तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव। अब यसमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ त्यो यहाँ बनेको छ, तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग। जस्तै यहाँ रहेको छ घ नम्बरमा विज्ञापन नम्बर यति कोशी प्रदेश, विज्ञापन नम्बर यति मधेस, विज्ञापन नम्बर यति बागमती, यति गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। लेखापाल तह चौथो यहाँ रहेको छ, तह चौथो सहायक स्तर प्रशासन सेवा पदका लागि। अब यो जुन खुलाएको छ नि प्रदेशमा, त्यो प्रदेशमा यो चौथो तहमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ? मान्यता प्राप्त विश्वविद्यालयबाट वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय लिई अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको, साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गते भएको एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। र यदि तपाईँहरू +2 पास गर्नुभएको छ र त्यसमा डी प्लसभन्दा कम छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्न। कम्तीमा यहाँ डी प्लस, प्रत्येक विषयमा डी प्लस हुनुपर्ने त्यो यहाँ भनेको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। परीक्षा दस्तुर यहाँ रहेको छ, हेर्नु। परीक्षा दस्तुर उम्मेदवारहरूले प्रत्येक विज्ञापनमा आवेदन गर्दा अधिकृत स्तर तह 8 र तह छैठौँको लागि खुल्लातर्फ 1000 तथा समावेशी समूहतर्फ प्रत्येक समूहका लागि 500। अधिकृत स्तरको लागि खुल्लामा फर्म भर्नुहुन्छ भने 1000 र समावेशीमा कति 500 बुझाउनु पर्छ। र त्यसै गरी अब यहाँ तह चौथोको लागि खुल्लातर्फ 800 र समावेशी समूहतर्फ 400। यदि तपाईँहरू चौथो तहमा फारम भर्न चाहनुहुन्छ भने खुल्लामा कति 800 प्लस अनि समावेशीमा कति 400 जम्मा 1200 बुझाउनु पर्छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। दरखास्त फारम भर्ने अवधि रहेको छ, तपाईँहरू यहाँ हेर्नु। दरखास्त फारम भर्ने अवधि मिति 2082 11 महिना 1 गतेदेखि मिति 2082 11 महिना 21 गतेसम्म 21 दिन। दरखास्त फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा बिदाको भोलिपल्ट कार्यालय खुलेको दिन दरखास्त फारम भर्न सकिनेछ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। भारी सङ्ख्यामा कृषि विकास बैङ्कले विज्ञापन खुलाएको छ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।